नमस्कार, आज मैले 50वटा स्वप्न फल लिएर आएको छु। पुरा सुन्नुहोला। तपाईको मनमा लागेको जिज्ञासा आजको भिडियोले समाधान गर्न सक्छ। नमस्कार, मेरो नाम हो हरिकृष्ण भण्डारी। मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सब्स्क्राइब नगर्नुहुने साथीहरूले सब्स्क्राइब अवश्य गर्नुहोला। अब सुरु गरौँ सपनाको फल। सपनामा हर्राभर्रा जङ्गलहरू देख्नुभयो भने यसले खुसी मिल्छ, प्रसन्नता मिल्छ। खुल्ला दरबार देख्नुभयो भने नयाँ व्यक्तिहरू मित्रता गर्न आउन सक्ने अथवा तपाईको जीवनमा प्रेम बढ्ने देखिन्छ। जीवन सपनामा तपाईले गोरु, अलिकति मोटो घाटो गोरु देख्नुभयो भने तपाईको अन्नबाट लाभ हुने देखिन्छ। तपाईले यदि सपनामा चामल देख्नुभयो भने तपाईका शत्रुहरू समाप्त हुनेछन्। पूजापाठ गरेको देख्नुभयो भने समस्याको अन्त्य। शिशु अथवा बालबच्चाहरू चलेको देख्नुभयो भने तपाईको कुनै धनहरू रोकिएका छन् भने ती अब तपाईका रोकिएका धनहरूको बाटो अब खुल्न सक्छन्। तपाईले कुनै फल देख्नुभयो भने शीघ्र अब तपाईलाई धन लाभ हुने संकेत हो। तपाईले यदि सपनामा खाट पलङहरू देख्नुभयो भने यसले तपाईको जीवनमा गौरव बढाउँछ। यसैगरी यदि सपनामा तपाईले बन्द दरबार देख्नुभयो भने धन तपाईको आफूबाट अब टाढा जाने संकेत हो। यदि सपनामा तपाईले केही चिज खाएको देख्नुभयो भने धन र प्रसिद्धि प्राप्तिको संकेत हो यो। चस्मा लगाएको देखे ज्ञान बढ्दछ, ध्यान दिनुहोला। अनि तपाईलाई कस्तो किसिमको सपना आइरहेको छ बारम्बार कमेन्टमा लेख्नुहोला। भिडियोलाई तपाईले लाइक गर्नुभएको छैन भने अवश्य पनि भिडियो लाइक गरेर अनि अझै मजाले पुरा सुन्नुहोला। सपनामा तपाईले तावा देख्नुभयो भने गुप्त रहस्यहरू पत्ता लाग्ने संकेत हो। बत्ती बालेको देखे नयाँ अवसर प्राप्त। आकाशमा बिजुली चम्केको देख्नुभयो भने कार्य व्यवसायमा स्थिरता आउँछ। सपनामा तपाईले मांस देख्नुभयो भने आकस्मिक धन लाभ हुन्छ। विदाई कसैको भइराखेको देख्नुभयो भने धन सम्पत्तिमा वृद्धि हुने संकेत हो। भाँचिएको छत देख्नुभयो भने तपाईको हराएको सपना या तपाईको हराएको धन तपाईले अब प्राप्त गर्नुहुन्छ। सेतो परेवा देख्नु भनेको शत्रु पनि मित्र बन्न सक्ने संकेत हो। त्यसैले यदि सपनामा सेतो परेवा देख्नुभयो भने सम्झनुहोस् तपाईका शत्रुहरू अब सकिए र मित्र बन्न सक्छन्। सपनामा मौरी देख्नुभयो भने मित्रतामा तपाईको जति प्रेम छ नि त्यो प्रेम अझै प्रगाढ हुन्छ। सपनामा पन्जा देख्नुभयो भने अचानक धन लाभ हुन सक्छ। सपनामा सिंह जोडी देख्नुभयो भने दाम्पत्य जीवन अब तपाईको सफलतातर्फ उन्मुख हुन्छ। कुनै खटपट भइरहेको छ सम्बन्धमा, दाम्पत्य सम्बन्धमा केही मनमुटावहरू हुन लागिरहेका छन्, मिसअन्डरस्ट्यान्डिङहरू केही भइरहेको छ, तपाईको वैवाहिक जीवन त्यति सुखद छैन भनेदेखि सपनामा यदि सिंह जोडी देख्नुभयो भने अब तपाईको त्यो जुन समस्या हो त्यो सबै हल भएर जान्छ। सपनामा मैना देखेमा उत्तम हुन्छ तपाईको स्वास्थ्य। सपनामा विभिन्न आभूषणहरू देख्नुभयो भने तपाईको कुनै पनि कामहरू यदि रोकिएका छन् भने सबै कामहरू अब पूर्ण हुने दिन आइसकेको छ। सपनामा जामुन फल तपाईले खान देख्नुभयो भने तपाईका जीवनका समस्याहरू अब टाढा भाग्ने संकेत हो। जुवा खेलेको सपनामा देखिए व्यापारमा यदि कुनै व्यवधान भएको छ, व्यापारमा यदि कुनै तपाईको व्यापारमा केही तनावको सृजना भएको छ भने त्यो सारा तनावको सृजनाहरू हटेर जान्छन् अनि तपाईको व्यापारमा पनि अत्यन्तै राम्रो लाभ हुने संकेत हो यो। अर्को खच्चर तपाईले यदि देख्नुभयो भने धन सम्बन्धी जति पनि समस्याहरू छन् ती सबै हल भएर जाने संकेत हो यो। कोही समाधिमा बसेको तपाईले देख्नुभयो भने तपाईको जीवनमा सौभाग्य प्राप्ति हुन्छ। अर्को आफै तपाई सपनामा उडेको देख्नुभयो भने, कहिलेकाहीँ देखिन्छ नि सपनामा आफू उडेको अथवा एकदमै आफू कहाँ हो कहाँ पुगेको यस्तो भयो भने के होला त भन्दाखेरि तपाईको जीवनको समस्याहरू, तपाईको जीवनमा केही बाधा अडचनहरू रहेका छन्, सफलता प्राप्त गर्न सक्नुभएको छैन भने ती सारा तपाईँका अडचनहरू, बाधाहरू, समस्याहरू हट्ने छन्। तपाईँलाई शुभकामना। अझै म भन्दै जान्छु, त्योभन्दा अगाडि कस्तो लाग्दैछ यी सपनाका फलहरू सुनेर र तपाईँले कस्तो सपना देखिरहनु भएको छ? आजको भिडियोमा आउन सकेको छैन अथवा अब फेरि पनि आउन सकेन भने अर्को भिडियोमा भन्नेछु, तर तपाईँले कमेन्टमा लेख्नुहोला कस्तो सपनाको तपाईँलाई फल जान्न मन छ, कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिकन तपाईँले लाइक गर्न सक्नुहुनेछ, कृपया लाइक गरिदिनुहोला। सपनामा लडाइँ गरेको देखेमा प्रसन्नता प्राप्त हुनेछ। लडाइँमा मरेको देखेमा राज प्राप्तिको योग। सपनामा तपाईँले गोबर देख्नुभयो भने पशुको व्यापारमा पनि तपाईँलाई ठुलो लाभ हुनेछ। पशुहरूले तपाईँलाई राम्रो व्यवहार गर्छन् भन्नुको तात्पर्य पशुहरूबाट पनि आशीर्वाद प्राप्त हुन्छ। यस सम्बन्धी फरक भिडियो बनाउला, अहिलेलाई यति नै। सुपारी देख्नुभयो भने रोगबाट मुक्तिको सङ्केत हो यो। सपनामा लट्ठी देख्नुभयो भने आराम तपाईँले अब प्राप्त गर्दै हुनुहुन्छ। तपाईँले सपनामा खाली बैलगाडा देख्नुभयो भने नोक्सानी हुने सम्भावना हो। सलाई कोर्नु भनेको धनको प्राप्ति हो। अनि त्यसै गरिकन लास देख्नु भयो भने तपाईँ यदि बिरामी हुँदै हुनुहुन्छ भने तपाईँको बिराम अब छिट्टै निको हुँदैछ। सपनाले धेरै अदृश्य किसिमबाट सङ्केतहरू गरेका हुन्छन्, हामीले ती सङ्केतहरू बुझ्नुपर्छ। सपनाका सङ्केतहरूको आधारमा जीवन जिउन सकियो भने सफल भइन्छ। सपनाले मार्ग निर्देशन गरिराखेका हुन्छन्, त्यसैले ध्यानपूर्वक सुन्नुहोला। सपनाले चुरा देखे भने, सपनामा चुरा देख्नुभयो भने सौभाग्य वृद्धि हुन्छ। धन उधारो तपाईँले यदि दिनुभयो सपनामा भनेदेखि तपाईँले विपनामा अत्याधिक धनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। चन्द्रमा देख्नुभयो भने सम्मान मिल्दछ। चाँदी देख्नुभयो भने धन लाभ हुन्छ। खेतमा पाकेको गहुँ देख्नुभयो भने धन लाभ हुन्छ। फलफुल खाएको देख्नुभयो भने पनि धन लाभ हुन्छ। चस्मा लगाएको देख्नुभयो भने ज्ञान तपाईँको वृद्धि हुन्छ। रातो तपाईँले पुष्प देख्नुभयो भने भाग्य चम्कन्छ। सेतो फुल देख्नुभयो भने समस्याहरूबाट छुटकारा। सेतो सर्पले टोकेकै देख्नुभयो भने त झन् भाग्यको उदय र धनको प्राप्ति हुन्छ। नदीको पानी तपाईँले पिएको देख्नुभयो नदीमा गएर भने सरकारी स्तरबाट तपाईँलाई लाभ हुनेछ। लोकसेवाको तयारी गर्दै हुनुहुन्छ र यस्तो किसिमको तपाईँले सपना देख्नुभयो भने सम्झनुहोस्, नाम पक्का निक्लिनेछ। रोटी खाएको देखेमा त धन लाभ नै हुन्छ। कपास देखे त निरोगी नै भइन्छ। कुकुर देख्नुभयो भने पुराना पुराना मित्रहरूसँग मिलन हुन्छ। धनुष देख्नुभयो भने तपाईँको पदको उन्नति हुन्छ, पदोन्नति हुन्छ, पदवृद्धि हुन्छ, तपाईँको सुख शैल पनि वृद्धि हुन्छ। र अन्तिम कुरा, जमिनमा ओछ्यान लगाएको देख्नुभयो भने दीर्घायु हुन्छ, तपाईँको जीवनमा दीर्घ आयु हुन्छ, सुख समृद्धि सबै तपाईँको जीवनमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यी त भए सपनाका सङ्केतहरू र हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा कस्तो कस्तो भिडियोको तपाईँले अपेक्षा गर्नुभएको छ अवश्य पनि कमेन्टमा सबैजनाले लेखिदिनु होला। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र मलाई तपाईँले के प्रतिक्रिया दिन चाहनुहुन्छ, तपाईँको सल्लाह, सुझाव एवं प्रतिक्रियाको आधारमा आगामी भिडियोहरूमा बनाउनेछु। त्यसकारण निसङ्कोच हजुरहरूले कमेन्टमा आफ्ना मनमा लागेका विचारहरू व्यक्त गर्न सक्नुहुन्छ। सपनाको फल अरू साथीहरूलाई सुनाउनका लागि सबैले सेयर पनि गरिदिनुहोला। आजको लागि हरिकृष्ण भण्डारी बिदा माग्छु। सधैँ तपाईँको जय होस्, सधैँ तपाईँको प्रगति नै प्रगति मात्रै होस्, सधैँ तपाईँको उन्नति नै उन्नति मात्रै होस्, तपाईँको सधैँ जय जय होस्। सपनामा जहिले पनि तपाईँले सकारात्मक कुराहरू देख्न सक्नुहोस्। सपनाको फल तपाईँको जीवनमा राम्रा राम्रा फलहरू घटुन् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो नवीन श्रृङ्खलाबाट सपनाको यी 50वटा सङ्केतबाट बिदा माग्छु। अर्को अझै 50वटा लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। आजलाई पनि बिदा मागे। सबैको बाँकी पल शुभसँग बितोस्। नमस्ते।